हाम्रो काउन्सिलेटले प्रमाणीकरण गरिसकेपछि दुनियाँले मान्यता दिन हुने। अनि युएई को चाहिँ के गर्नुपर्ने भन्दा त्यो प्रहरी प्रमाणपत्रलाई लगेर दूतावासमा लगेर प्रमाणीकरण गराउनु पर्ने, उहाँहरूको दूतावासमा। भनेको मतलब हाम्रो प्रश्न कहाँनिर हो भने नेपाल सरकारको सुरक्षा संयन्त्रले युएई को दूतावासलाई हाम्रो आन्तरिक सुरक्षा प्रबन्ध हेर्ने इन्टरलिङ्क दिएको हो, त्यस कारणले चाहिँ प्रमाणीकरण सुरु गरेको हो युएईले। यो बडा ठुलो गम्भीर प्रश्न छ। किन यदि हामी हाम्रो जनता कुनै आपराधिक क्रियाकलापमा संलग्न छ कि छैन भन्ने कुरा जाँच गर्ने त हाम्रो सुरक्षा संयन्त्रको काम हो। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई खुल्ले आम 16,000 प्रहरी प्रमाणीकरण के अरे प्रहरी चारित्रिक प्रमाणपत्रलाई एटेस्टेसन गर्ने नाममा 16,000 लुटिएको छ। त्यहाँ कसैको ध्यान गएको छैन। त्यहाँ न नागरिक समाजको ध्यान गएको छ, न इन्टरनेसनल लेबर अर्गनाइजेसनहरूको ध्यान गएको छ, न कसैको हाम्रो ध्यान गएको छ। भएको के छ त भन्दा नेपालको सुरक्षा संयन्त्रले जारी गरेको प्रहरी प्रमाणपत्र जसलाई हाम्रो काउन्सिलेटले प्रमाणीकरण गरिसकेपछि दुनियाँले मान्यता दिन हुने, अनि युएई को चाहिँ के गर्नुपर्ने भन्दा त्यो प्रहरी प्रमाणपत्रलाई लगेर दूतावासमा लगेर प्रमाणीकरण गराउनु पर्ने, उहाँहरूको दूतावासमा। भनेको मतलब हाम्रो प्रश्न कहाँनिर हो भने नेपाल सरकारको सुरक्षा संयन्त्रले युएई को दूतावासलाई हाम्रो आन्तरिक सुरक्षा प्रबन्ध हेर्ने इन्टरलिङ्क दिएको हो, त्यस कारणले चाहिँ प्रमाणीकरण सुरु गरेको हो युएईले। यो बडा ठुलो गम्भीर प्रश्न छ। किन यदि हामी हाम्रो जनता कुनै आपराधिक क्रियाकलापमा संलग्न छ कि छैन भन्ने कुरा जाँच गर्ने त हाम्रो सुरक्षा संयन्त्रको काम हो। उसले दिएको प्रमाणपत्रलाई चाहिँ मान्यता दिनुपर्ने कहाँनिर हामी चाहिँ यो अप्ठ्यारोमा छौँ? अथवा गर्नै पर्ने भए पनि निःशुल्क अथवा न्यून शुल्क गर्नुपर्ने। एक महिना लगाएर एउटा श्रमिकको पुलिस रिपोर्ट प्रमाणीकरण गर्न चाहिँ समय लागेको छ, 16,000 असुली भएको छ। त्यो पनि हामीले हेरिराख्नु परेको छ। यहाँ पनि हाम्रो ध्यान जानुपर्छ भन्ने हामीलाई लाग्छ। समग्र वैदेशिक रोजगारको सुधारका सन्दर्भमा यो नीतिगत सुधारका लागि हामीले ल्याएका यी बुँदाहरू हुन्। वैदेशिक रोजगार सम्बन्धी संस्थागत र व्यक्तिगत उजुरी हेर्ने निकाय छुट्टै ऐनमा व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। यसले के गर्यो भने वैदेशिक रोजगार विभागमा हामीले हेर्ने हो भने संस्थागत रूपमा परेका उजुरीहरू र व्यक्तिगत रूपमा परेका उजुरीहरू, यो व्यक्तिगत रूपमा परेका उजुरीका कारणले गर्दाखेरि पनि संस्था बेइज्जत भइरहेको देखिन्छ। त्यसो भएको हुनाले यो व्यक्तिगत उजुरीलाई हेर्ने र यो संस्थागत उजुरीलाई हेर्ने चाहिँ छुट्टै के अरे चाहिँ व्यवस्था गर्ने हो भने कमसेकम त्यो संस्थागत रूपमा व्यवसाय सञ्चालन गरेका व्यवसायीहरू अलिकति सम्मानित हुन सक्थे भन्ने चाहिँ हामीलाई लाग्छ। अर्को यो मागपत्र प्रमाणीकरण पूर्व तथा अन्तिम श्रम स्वीकृतिलाई स्वचालित प्रणालीमा लानुपर्ने भन्ने, सञ्चालित गर्नुपर्ने भन्ने विषय छ। यो धेरै लुपहोलहरू सृजना भए। यसलाई टाल्नका निम्ति, अनियमितता हुन नदिनका निम्ति आजको युगमा गर्नुपर्ने चाहिँ अटोमेसनै हो। वैदेशिक रोजगारलाई मागपत्र प्रमाणीकरणदेखि अन्तिम स्वीकृतिसम्मको विषयलाई अटोमेसनमा हामीले लान सकेनौँ भने जे जे अनियमितता भइरहेको छ त्यो भइ नै रहन्छ र हामीले त्यसलाई चाहिँ नियन्त्रण, हाम्रो नियन्त्रणभन्दा बाहिर भएको विषयलाई चाहिँ नियन्त्रणभित्र ल्याउन सक्दैनौँ। स्वचालित प्रणालीमा लानुपर्छ भन्ने हाम्रो प्रस्ताव छ।